कता गएको यता?
कपन चौकी हुँदै जाउँ न।
ए ओके, आज चाहिँ अब कपन चौकी हुँदै हामी चाबहिलको भटभटेनी अनि बौद्धको पुलिस चौकीहरू चाहिँ अवलोकन गर्छौँ है। आज के कस्तो छ हेर्नु पर्यो। बौद्ध ए के भन्छ चौकी त यतैदेखि आउँथ्यो त भाइ, यता मिलन चौकको चौकी त यतैदेखि आउँथ्यो नि, यतादेखि घुम्ने। ए त्यो खोला खोला होइन त? ओके। ए वडा यो 10को वडा कार्यालय चाहिँ पुरै ध्वस्त, बुढानीलकण्ठ वडा नम्बर 10 कार्यालय चाहिँ जलेको छ, जलाएछन् जेन्जी ग्रुपले। अनि यहाँदेखि राइट छिर्ने। त्यहाँ त आइसक्यो होला नि सुरक्षाकर्मी अब।
तिनीहरू त सुरुदेखि नै छन् नि त्यहीँ, सुरुदेखि नै त्यहीँ छन् नि।
ए त्यहाँकोहरूलाई त्यस्तो भागेका छैनन्।
भागेको छैन, निकालेर उनीहरू निक्लिएर चाहिँ अनि जे गर्नु गर भन्ने हो क्या।
ए त्यहाँदेखि फेरि भित्रै छिरेको। ए बाटो त खराब छ क्या हो?
बाटो यस्तै हो।
बिस्तारै चल्ला, यो सिमेन्टमाथि यो पिचमाथि यो बलुवामा पनि एकदम चिप्लिन्छ नि भाइ, प्लित्तै हुन्छ। खोलामाथि रोड बनाएपछि कहाँदेखि राम्रो हुन्छ हौ? खोलामाथि घर, खोलामाथि रोड बनाएपछि पक्की त हुँदै हुँदैन नि। त हिलो छ। ऊ कहाँ लान्छ के बिस्तारै चल, कहाँ कुनातिर लानु खोजिरहेको छ के चिप्लिन्छ क्या। यहाँ एउटा गाडी चलाएछ पुलिस चौकी छेउमा। यसलाई त खासै क्षति भएको रहेनछ चौकी यही हो, खासै क्षति भएको रहेनछ यो चौकीलाई होइन, यस्तो डाँडाको त रहेनछ। छ त छैन, यस्तो डाँडाको रहेनछ। ए चौकीमा त उजुर सुजुर हाल्नु, ए गाडी त जम्मै जलाएछ नि माथिभित्रको। साह्रै भिडियो गराउँदैन होला, हेर्छ पुलिसहरू पुरै। त्यताको बाटो त रहेनछ, त्यस्तो धेरै क्षति त भएको रहेनछ मिलन चौकको प्रहरी चौकी। मान्छेको चाप अहिले बढिसकेको छ। जीवनयापन चाहिँ सदाको जस्तै सहज भइसकेको छ अब।
पहिला बाटो देख्न जाने।
जस्तो। केएल टावरहरू पनि जलाएको हो र जलाएकै रहेछ।
होइन,
माथि
जलाएको रहेछ कि
आएर एकपटक सर र अफिसको चाहिने इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिँ लिएर गयो।
ए अँ ल भटभटेनी चाहिँ पुरै यो जलेको रहेछ यो माथि।
हिजोसम्म पुरै आगो बलिरहेको थियो नि यहाँ।
हिजोसम्म आएको थिएँ है, अहिले त छिर्नु लाएको छैन होला भित्र, मान्छेलाई त छिर्नु लाएको छैन होला अहिले त।
हजुर, माथि गएर सफा गरिरहेको अहिले।
ए हो,
छजनाको त लासै भेट्यो।
छजनाको यही मात्र
हो,
मान्छे कति जलेछन्, चोरहरू हो कि न स्टाफहरू हो?
चोरहरू नि।
पुरा पोज दिइरहेको
बाफ्रे बाफ्रे बाफ्रे, जम्मै खतम जलेको रहेछ त।
खालि देखिएन, पोजै देखिएन।
बनाउँछ भने कुहे क्या के हो, सेल्फी खिचिरहेको छ कि क्या बहिनी? ए अब चाहिँ हामी बौद्धको पुलिस चौकीतिर है। हायत पनि जलायो क्या
त्यही दिन मान्छे
हो, झुसे नि होला नि पसल। बिस्तारै चलाइ, ब्रेक लाग्दैन है, स्कुटरको भर हुँदैन क्या। दसैँको बेला फ्ल्याटै हानिदियो भने पैसा तिराउँछ भाइ अहिले, कि भाग्नु सक्नु पर्यो। ऊ हेर त के हो यो पुलिस चौकी त जला छैन होला यता, कहाँनिर पो थियो? ए जलाएको रहेछ नि, यही हो पुरै पिठै बनाएछ नि यो त। बौद्धको पुलिस चौकी बनाइरहेको रहेछ। बिस्तारै चलाइ बिस्तारै। ए टेरिका ठोकाउने रहेछ यसले यार, बिस्तारै चला न।
कता हो?
राइट बौद्ध ओ मैंने पेमा, ओ मैंने पेमा लेफ्ट। त्यसमा चाहिँ छ्याप्पै भेट्छ क्या त्यो, साह्रै घुसन हुँदैन क्या, क्रास हुन्छ नि गाडी। लेफ्ट।
बौद्धको गल्लीभित्रै हामी चाहिँ, बौद्धको गल्लीभित्र दिदीहरू बिच बाटोमा हिँड्छ यार, के भन्ने। धुवा आइरहेछ यार, आन्दोलन धुवा आएपछि डरै लाग्छ यार, छिट्टै जलायो कि भन्ने आन्दोलन गरी।
आन्दोलनकारी होइन, अब यो चुनाव हुन्छ नि फागुनमा, त्यतिखेर चाहिँ खतरा हुन्छ।
है के खतरा हो नि, दलहरू सलल आइहाल्छ होला, आइहाल्छ नि होइन। अब तर के छ अब कार्यकारी प्रमुख चुन्ने त्यो व्यवस्थापन हुन्छ कि पुरानो? भोलि त पूजा गर्नुपर्छ, ब्रेक पनि कस्नु पर्यो, साह्रै नजतै कहाँ उता जाने र कता जाने,
घरतिरै बस्नु
नजाने त ल। के गर्छ है घरमा चाहिँ? 3 मात्रै बजिरहेछ, जिम खान जाने होला नि त।
जान्छु नि।
ज्यान बनाए मेरो पछि तँ नै बडीगार्ड।
केमा बढी गयो, केमा बढी गयो?
अब दाइ त्यसै अब सेलिब्रेटी बडीगार्ड त दुई चारजना चाहियो नि केटाहरू, यसो दायाँ बायाँ रबाब देखाउनु पऱ्यो नि त हामीले, कति अरूको मात्रै हेर्नु यार भन्ने हो। अब तेरो त कहाँ हुन्छ फेरि, युरोपतिर हुन्छ कि न खाडीतिर हुन्छ कि न गाउँतिर हुन्छ, यसै भन्नु सकिँदैन। यो स्थिति के हुन्छ? पानी पर्न आँट्यो यार, पानी पऱ्यो भने खोला बढेर आउँछ त यहाँ। के छ अनि सेलजङ भाइ सुतिरह होला त।
केरा लानु पऱ्यो, केरा
केरा खाने
लानु पऱ्यो क्या।
अहिले खानेले अहिले खाने।
अहिले
यो केरा ज्यादा खायो भने पेट बढ्ने रहेछ यार। यसो भुँडे न भुँडे भइसक्यो यार म। कति रहेछ
150।
केरा नै खाइयो। विशाल छ विशाल। यो ज्यादा केरा खायो भने भाइ पेट बढ्दो रहेछ एक्सर्साइज गरेन भने हो। यो उसलाई मेरो जीवनसँग यो केरा खाँदा खाँदा मेरो पेट यस्तो घेप्पा जस्तो भएको छ अहिले, एक्सर्साइज छैन।
अनि बेलुका गर्नुहुन्छ एक्सर्साइज?
हाँ?
बेलुका गर्नुहुन्न?
अँ गर्दिनँ नि, कहाँ एक्सर्साइज जिरो छ यार। एक्सर्साइज जिरो भएपछि मलाई पेट बढेर भुँडे न भुँडे भएको छ, जो घेम्पा जस्तो भएको छ, त्यस्तो छ।
एक्सर्साइज गर्नु पर्यो।
अब हिलोमा ल्याएस् तैँले, तेरो घर अगाडि झन् हिलो छ यार म्या। यस्तो चलाइ बिस्तारै, यस्तोमा एकदम स्लिप खान्छ। ल अब आजको भिडियो चाहिँ यति मात्रै है। अब अलि उता हेर, म त्यहाँदेखि जान्छु। अब केटो यहाँ अब घरमै बसिराख्ने अरे, अब मैले ड्राइभ गर्नुपर्ने हुन्छ। अब भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, माया गरेर भिडियोलाई सेयर र लाइक पनि गरिदिनु होला है त।